सोचेको चाहिँ थिएन चाँडै घुम्छ भनेर, दुईवटा जति घुम्छ कि जस्तो लागेको थियो, चाँडै घुम्दा त एकदम खुसी लाग्यो। डर त एकदमै लागिरहेछ, सबजना टप टप नै छ, अरू आगामी राउन्डमा के हुने हो थाहा नै छैन। सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लै लै निकान्छ के रोग लाग्यो मनैमा, तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनको दिन दिनको दिन डुब्दैछु मायामा।
के लाग्छ, जितिन्छ जस्तो लाग्छ कि के लाग्छ?
अब होप त छ जित्छु भन्ने, अब के हुन्छ जनताकै हातमा। के भन्नाले मिलन म्यामको किन गएको, छेवाङ सरकोमा किन नगएको भनेर एकदम गाह्रो हुँदो रहेछ डिसिजन चाहिँ चुज गर्नलाई चाहिँ, त्यहाँनिर गएर एकदम अल्मलिँदो रहेछ। मिलन म्याम एकदमै राम्रो हुनुहुन्छ, एकदम राम्रोसँग सिकाउनुहुन्छ मिलन म्यामले, हामीलाई उत्तिकै टाइम दिइराख्नु भएको छ अहिले मिलन म्यामले। धेरै धन्यवाद भन्न चाहन्छु मिलन म्यामलाई त्यसको लागि। पहिल्यैदेखि गाउन थालेको, घरमा बुवाले सिकाउनुहुन्थ्यो, बाबाले सिकाउनुहुन्थ्यो, अनि त्यसले गर्दा म इन्सपायर भएर गाउन थालेको। अब यहाँको कोचेसहरू उहाँहरू पनि एकदम होइन, उहाँले कसरी सिकाउनु भएको थियो, अनि अब हामी साथीहरूसँग रमाइलो गरेको पलहरू एकदम यादहरू छ। ए च्याङ्बा होए च्याङ्बा, सुन सुन होए च्याङ्बा, डम्फुले आज क्या भन्छ, जम कता जम जम कता जम जम कता जम जम जम।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपाल अनलाइन टिभीमा। म हुटिका र यतिखेर यहाँलाई फ्रेममा देखिराख्नु भएको छ अहिले चल्दै आएको the Voice of Kids season 3 को टिम मिलनबाट टप 4मा पुगिसक्नु भएको छ। यतिखेर हामीसँग रिन्जिन डोल्मा हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। उहाँको भोइसको यात्राको बारेमा के कस्तो भइरहेको छ, यहाँभित्रको एक्सपिरियन्सको बारेमा कुराकानी गर्छौँ। स्वागत गरौँ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
कस्तो भइरहेछ यहाँभित्र भोइसमा?
एकदम खुसी लागिरहेछ टप फोरमा आइपुग्दाखेरि, सोचेकै थिएन मैले त यहाँसम्म आइपुग्छु भनेर।
कहाँसम्म सोच्नु भएको थियो?
अब सबै भोटिङले हुने हो, मेरो हातमा त छैन, यो जनताकै हातमा हो। अनि भोट गर्नुहुन्छ कि हुँदैन भनेर सोचिरहेको थिएँ, सबजना टफ टफ नै थियो, ब्याटलमा पनि टफ टफ नै थियो, त्यही भएर मैले चाहिँ ब्याटलमै अब के हुन्छ भनेर अलिक नर्भस थिएँ। अब अहिले त यहाँसम्म एकदम खुसी लाग्छ।
सर्वप्रथम त तपाईँले भोटिङ राउन्ड टप 4मा हुनुहुन्छ, तपाईँलाई धेरै धेरै बधाई छ। ब्लाइन्ड अडिसनमा तपाईँले चारैजना कोच घुमाउनु भएको थियो होइन, कतिजना चाहिँ घुमाउँछु भन्ने सोच्नु भएको थियो?
मैले मेरो एम त चाँडै घुमाउने हो, सोच पनि त्यही हो, अनि घुम्यो पनि चाँडै घुम्यो, तर सोचेको चाहिँ थिएन चाँडै घुम्छ भनेर, दुईवटा जति घुम्छ कि जस्तो लागेको थियो, चाँडै घुम्दा त एकदम खुसी लाग्यो।
चारैजना घुम्दाखेरि चाहिँ नि आफूलाई सेलेक्ट गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ, यो कोचमा जाने त्यो कोचमा जाने, किनभने कोच कोच बिच पुरै म आफूतिर तान्नको लागि धेरै भरपुर प्रयास गरिराख्नु भएको हुन्छ। चारैजना घुम्दा कतिको गाह्रो हुँदो रहेछ?
एकदमै गाह्रो हुँदो रहेछ। कहिले मैले पहिला भिडियोमा चाहिँ छेवाङ सरसँग जान्छु भनेको थिएँ, अनि पछि मिलन म्यामकोमा गएँ। धेरैले सोध्नु नै भयो किन छेवाङ सरकोमा गएको, मिलन म्यामकोमा के भन्नाले मिलन म्यामको किन गएको, छेवाङ सरकोमा किन नगाएको भनेर। एकदम गाह्रो हुँदो रहेछ डिसिजन चाहिँ चुज गर्नलाई चाहिँ, त्यहाँनिर गएर एकदम अल्मलिँदो रहेछ। मैले सोचेको थिएन त्यस्तो अल्मलिन्छु भनेर चाहिँ। तर
पछिबाट छानिसकेपछि ओहो म छेवाङ सरकैमा जानुपर्ने रहेछ जस्तो चाहिँ लाग्यो कि लाग्यो?
त्यस्तो त अब के भन्नु, अब छेवाङ सर पनि उत्तिकै हुन्छ, उहाँले राम्रोसँग सिकाउनुहुन्छ, मिलन म्यामले नि राम्रोसँग सिकाउनुहुन्छ, त्यही भएर मलाई जोसँग गए पनि एउटै लाग्छ।
मिलन म्याम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मिलन म्याम एकदमै राम्रो हुनुहुन्छ, एकदम राम्रोसँग सिकाउनुहुन्छ मिलन म्यामले, हामीलाई उत्तिकै टाइम दिइराख्नु भएको छ अहिले मिलन म्यामले। धेरै धन्यवाद भन्न चाहन्छु मिलन म्यामलाई त्यसको लागि।
अब अहिले टप कम्पिटिसन भइरहेछ होइन, ब्याटलमा पनि डर लाग्यो भन्नुभयो। अब हिजो अस्ति भर्खरै मात्रै अब होइन आउट पनि भयो हुनुभयो केही साथीहरू, कतिको ढुकढुकी चाहिँ कतिको बढिरहेछ तपाईँ?
डर त एकदमै लागिरहेछ, सबजना टप टप नै छ, अरू आगामी राउन्डमा के हुने हो थाहा नै छैन। अब जनताहरूले भोट गरेर जिताउने हो, अब आशा छ भोट गरिदिनुहुन्छ भनेर।
सबै कुरा जनताकै हातमा छ होइन, दर्शक श्रोताकै हातमा।
हजुर, दर्शक श्रोताकै हातमा छ।
तपाईँले गाउन थाल्नुभएको चाहिँ कति भयो?
मैले गाउन थालेको धेरै भइसक्यो, मैले लगभग 7-8 को उमेरदेखि गाउन थालेको, अनि पहिल्यैदेखि गाउन थालेको, घरमा बुवाले सिकाउनुहुन्थ्यो, बाबाले सिकाउनुहुन्थ्यो, अनि त्यसले गर्दा म इन्सपायर भएर गाउन थालेको।
बाबा पनि गाउनुहुन्छ?
हजुर।
कतिको रमाइलो हुँदो रहेछ भोइसमा?
भोइसमा त एकदम रमाइलो हुन्छ, अब साथीहरूले गर्दा एकदम रमाइलो हुन्छ, सबजनाले राम्रोसँग सिकाउनु नि हुन्छ, कोचहरू हुनुहुन्छ हाम्रो, एकदम राम्रोसँग सिकाउनुहुन्छ, रमाइलो नै यत्तिकै हुन्छ।
त्यत्तिकै रमाइलो।
हजुर।
ओके, अब तपाईँ भएपछि एउटा गीत त सुन्नु पर्यो होला जस्तो लाग्यो, एउटा सुनाउनुहुन्छ कुनै?
म ब्याटलको सुनाइदिन्छु।
ओके ओके,
सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लै लै निकान्छ के रोग लाग्यो मनैमा, तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनको दिन दिनको दिन डुब्दैछु मायामा। सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा। Thank you.
साह्रै मिठो। कोचकै गीत गाइदिनु भयो होइन?
हजुर हजुर, कोचकै गीत।
यो यहाँ आउन चाहिँ कसले जानुपर्छ, भोइसमा जानुपर्छ, त्यहाँ गएर गाउनुपर्छ भनेर चाहिँ कसले भन्यो तपाईँलाई?
मैले हुन त भोकल क्लास सिकेको त छुइनँ, तर स्कुलमै सिकाइराख्नुहुने एउटा म्युजिक टिचर, उहाँले चाहिँ सजेस्ट गर्नुभयो। मैले हुन त इच्छा त पहिल्यैदेखि थियो यहाँ जाने भनेर, अनि मैले सरलाई भनेँ, अनि उहाँले पनि मलाई यहीँसम्म ल्याउन एकदम धेरै हेल्प गरिदिनु भयो। उहाँले नि इन्सपायर गर्नुभयो, अनि बाबाले मेनली त, अनि मेरो पुरै फ्यामिली, उहाँले गर्दा म यहाँसम्म आइपुगेको।
सबैको सपोर्ट छ होइन?
हजुर।
अहिले के भन्नुहुन्छ त स्कुलको सरहरूले होइन, साथीहरूले अहिले यहाँसम्म आएर यति धेरै लाखौँ दर्शकहरूले हेर्ने सोमा आउनु भएको छ, सबैको मन जितिराख्नु भएको छ, के भन्नुहुन्छ टिचरहरूले चाहिँ?
एकदम राम्रो गर्दैछु, आगामी दिनको लागि धेरै शुभकामना भन्नुहुन्छ, अझै राम्रै गर्दै गर्नु, जित्नुपर्छ त्यस्तो भन्नुहुन्छ।
के लाग्छ, जितिन्छ जस्तो लाग्छ कि के लाग्छ?
अब होप त छ जित्छु भन्ने, अब के हुन्छ जनताकै हातमा।
अब एपिसोडै पछि साथीहरू बाहिरिरहनु भएको छ होइन, हिजो अस्ति भर्खरै अब 4जना जति बाहिरिसक्नुभयो। त्यो साथीहरू बाहिरिँदाखेरि चाहिँ त्यो माहौल एकदमै त्यहाँनिर भनौँ न भावविह्वल हुन्छ। तपाईँ पनि रोइराख्नु भएको थियो साथीहरू आउट हुँदाखेरि। साथीहरू आउट हुँदा विशेष गरी कति त खुसी पनि हुन्छ होइन, ओहो म चाहिँ बसेँ ठिकै छ, अरू आउट हुँदै जाँदाखेरि चाहिँ आफू बस्दै जाने हो भन्ने हुन्छ। तपाईँ रुनु पनि हुन्छ, के कुरा चाहिँ सम्झिनुहुन्छ त्यहाँनिर?
त्यहाँ अब दुःख एकदम लाग्छ होइन, साथीहरूसँग पहिला धेरै रमाइलो गरेर आएको, फर्स्ट डेदेखि सँगै भएकोहरू निस्किँदा एकदम दुःख लाग्छ, त्यस्तो खुसी हुने त हुँदैन, एकदम दुःखै लाग्छ। हजुर।
कतिको साथी बनाउनु भएको छ यहाँभित्र चाहिँ?
सबैजना साथीकै रूपमा अब अहिलेसम्म भेटिरहेको, एकदम रमाइलो गर्छौँ हामीहरू सबजना, फर्स्ट डेदेखि सबजना सँगै नै हो। अब पहिला नै धेरै बाहिरिनु भइसकेको छ, अहिले त याद आउँछ जे भए पनि। अनि एकदम
बाहिरिनु भएको साथीहरूसँग कुराकानी हुन्छ,
हजुर, धेरै जसोसँग हुन्छ।
के भन्नुहुन्छ?
अब म आउट भए पनि तिमीले राम्रो गर्नुपर्छ त्यस्तो त्यस्तो भन्नेहरू।
यसो भन्नुहुन्छ है।
हजुर।
अब जस्तो यहाँभित्र तपाईँको सबैभन्दा बेस्ट साथी चाहिँ कसलाई बनाउनु भएको छ,
मैले हिजो भर्खर बाहिरिएको टेनिसा परियार कोच छेवाङको टिमबाट बाहिरिएको थियो, ऊ सबभन्दा बेस्ट चाहिँ उसलाई बनाएको थिएँ। अब हिजो बाहिर अलिक दुःख लाग्छ।
के भन्नुहुन्छ उहाँलाई चाहिँ?
यो वर्ष नभए नि अर्को वर्ष अझै धेरै चान्सेसहरू छ, अझै राम्रो गर्दै जाऊ अनि दुःख नमान, त्यही भन्न चाहन्छु।
ओके, फेरि एउटा गीत सुनौँ।
मैले कुन अस्ति हिजोको लागि पुगाएँ।
ओके ओके,
ए च्याङ्बा होए च्याङ्बा, सुन सुन होए च्याङ्बा, डम्फुले आज क्या भन्छ, जम कता जम जम कता जम जम कता जम जम जम, मै च्याङ होए मै च्याङ, सुन सुन होए मै च्याङ, डम्फुले आज क्या भन्छ, जम कता जम जम कता जम जम कता जम जम जम।
साह्रै राम्रो, साह्रै राम्रो। यो भोइसभित्र तपाईँ आउनु भएको छ होइन, अहिले यहाँसम्म आइपुग्नु भएको छ। यहाँभित्र चाहिँ सबैभन्दा राम्रो चिज चाहिँ अब गइसकेपछि, छाडिसकेपछि, यहाँबाट निस्किसकेपछि होइन, अथवा यो सो सकिसकेपछि सम्झना लायक चिज चाहिँ के हुन्छ यहाँभित्र?
यहाँभित्र फर्स्टमा त साथीहरू नै हुन्छ, अनि कोचेस, अब यहाँको कोचेसहरू उहाँहरू पनि एकदम होइन, उहाँले त कसरी सिकाउनु भएको थियो, अनि अब हामी साथीहरूसँग रमाइलो गरेको पलहरू एकदम याद आउनेछ।
यहाँ सबैभन्दा धेरै चुलबुले चाहिँ को हुनुहुन्छ?
हाम्रो आलब र नुनिङ
के गर्नुहुन्छ उहाँहरूले चाहिँ?
एकदम चकचके छुकछुके आलब, क्यामेरा आउने आउने क्यामेराको अगाडि चाहिँ एकदम शान्त भएर बसिरहन्छ। जज कोचहरू आउनु भएको बेलामा चाहिँ हामीसँग एकदम छुकछुक गर्छ।
गर्नुहुन्छ है।
हजुर।
सिक्दाखेरि चाहिँ कसरी सिक्नुहुन्छ?
सिक्दाखेरि चाहिँ तर उसले एकदम राम्रोसँग सिक्छ, मजाले टिप्छ के के कुरा हो। सिक्नेमा चाहिँ एकदम चाँडो छ, छिट्टै सबै सिक्छ, तर छुकछुक चाहिँ धेरै गर्छ।
जस्तो यहाँ अहिले आउनु भएको छ नि, अहिले यहाँ आउनुभन्दा अगाडि पनि तपाईँ कहीँ गाउनुहुन्थ्यो होला होइन, तर धेरैले चिन्नुहुन्न थियो नि त, अहिले त धेरैले चिन्नुहुन्छ होइन। आफूलाई चाहिँ कस्तो लाग्छ? अब मलाई धेरै मान्छेले चिनिसक्नुभयो जस्तो लाग्छ कि के लाग्छ?
मलाई पहिला जस्तो थियो अहिले पनि त्यस्तै छु जस्तो लाग्छ। त्यस्तो अब चिन्नु त भयो होला, धेरैले चिन्नुभयो, हेर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। अनि जो जो नि चिन्नु भएको छ उहाँको लागि एकदम धन्यवाद हुन्छ होइन। अनि तर मलाई चाहिँ पहिला जस्तो थियो अहिले पनि त्यस्तै लाग्छ। पहिला जस्तो अब पहिला पनि नर्मल लाइफमै बसिरह्यो, अहिले पनि नर्मल लाइफ नै हो, त्यस्तै लाग्छ मलाई चाहिँ, डिफ्रेन्स लाग्दैन त्यस्तो।
यहाँ भोइसमा आइसकेपछि आफ्नो ठाउँमा आफ्नो गाउँमा जानुभएको छ?
गाउँमा जाने सोच थियो, टाइम नभएर अब चाँडै जानेछु म।
गाउँ चाहिँ कहाँ हो?
काभ्रे।
काभ्रे है।
हजुर।
काभ्रेबाट के भन्नुहुन्छ उहाँको साथीहरूले चाहिँ?
काभ्रेबाट धेरै बधाई छ, अझै राम्रो गर्दै जानु त्यस्तै भन्नुहुन्छ।
त्यस्तै भन्नुहुन्छ है।
हजुर।
अब कसरी अगाडि बढ्दै हुनुहुन्छ होइन? अब यहाँनिर त अब भोटिङका कुराहरू हुनुहुन्छ, साथीहरूले कतिको सघाइराख्नु भएको छ?
साथीहरूले अब भोट गर्नेलाई त धेरै धेरै धन्यवाद होइन। अनि अझैले भोट गर्दै गओस् भन्ने होइन। साथीहरूले पनि भोट गर्दैछ, जो जो बाहिरको छ उनीहरूले पनि भोट गर्दैछ, धेरै धेरै धन्यवाद त्यसको लागि।
साथीहरूले चाहिँ के कस्ता म्यासेजहरू गर्नुहुन्छ? ओहो टिभीमा देख्यौँ कति राम्रो गाएको, के भन्नुहुन्छ?
त्यही अब एकदम राम्रो गर्दैछौ, अझै राम्रो गर्दै जाऊ, एकदम राम्रो छ तिम्रो आवाज, जित्नुपर्छ भोइस किड्स, त्यस्तै भन्नुहुन्छ।
त्यही प्रेरणाहरू दिनुहुन्छ होइन?
हजुर।
यहाँनिर सबैभन्दा अलिक धेरै डर चाहिँ कोसँग लागेको छ? ला म ऊ चाहिँ धेरै राम्रो गाउँछ, ऊ जतिको चाहिँ गाउन सकिँदैन, भा उसले नै पो छिन्ने हो कि भन्ने को छ तपाईँको टप प्रतिस्पर्धी?
सबैजना टप नै हो, सबैले राम्रो गाउँछ, छुट्याउने कोही छुट्याउन सक्दैन यहाँ भोइस किड्समा। अनि सबैले उत्तिकै राम्रै गाउँछ होइन। अनि त्यस्तो टपै सबजना टपै हो, सबजना आफ्नो अब कम्पिटिसन नै हो, कम्पिटिसनकै हिसाबले हेर्छु सबैलाई।
सबैलाई कम्पिटिसनकै हिसाबमा हेर्नुहुन्छ।
हजुर।
योभन्दा अगाडि यहाँ आउनुभन्दा अगाडि तपाईँले कुनै त्यस्ता बालगीतहरू त्यस्तो केही गाउनु भएको छ?
मैले अहिलेसम्म छैन, अब चाँडै भोइस किड्स सकेपछि एउटा नयाँ गीत, अब अहिले टाइम नभएर।
टाइम नभएर।
हजुर।
तपाईँ कतिमा पढ्नुहुन्छ?
म 7मा पढ्छु।
7मा पढ्नुहुन्छ है। कहाँ पढ्नुहुन्छ?
म नवज्योति कोटेश्वर।
कोटेश्वरमा है। के भन्नुहुन्छ यता त्यहाँ कोटेश्वरको स्कुलबाट चाहिँ के कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
स्कुलबाट अब सर म्यामहरू, प्रिन्सिपल सरहरू, भाइस प्रिन्सिपल सरहरू, मेरो अब साथीहरू, अब जुनियर सिनियर सबजनाले एकदम राम्रो गर्दैछौ, उत्तिकै सपोर्ट गरिराख्नु भएको छ, सबैले भोट हाल्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद त्यसको लागि। अनि एकदम राम्रो गर्दैछु, आगामी दिनको लागि धेरै धेरै शुभकामना भन्नुहुन्छ।
ओके, अब भने अन्तिममा छौँ होइन, तपाईँ भोटिङ राउन्डमा हुनुहुन्छ, तपाईँलाई हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई भोट अपिल अथवा केही भन्न चाहनुहुन्छ?
हजुर, म सबैलाई एकदम मेरो मनको टुक्राबाट नमस्ते भन्न चाहन्छु। अनि मलाई भोट गरिदिनु होला। मलाई आगामी दिन राउन्डको लागि हेर्न चाहनुहुन्छ भने मलाई भोट गरेर फाइनलसम्म पुऱ्याएर यो सो जित्न सफल पार्नुहोला। धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना, यो सिजन तपाईँले नै जित्नुहोस्, तपाईँलाई हामी त्यही शुभकामना चाहिँ thank you so much भन्छौँ।
Thank you, thank you. तपाईँलाई पनि धेरै धेरै thank you, मलाई यहाँ बोलाएर इन्टरभ्यूमा हजुरहरूको मैले मेरो मनको कुरा भन्न सकेँ। Thank you so much.
हस्, धन्यवाद है।
हस्, thank you.